यो प्रोफाइल छिटो, बोली वचन मिठो, लाइक कमेन्ट सेयर सब्सक्राइब अलि छिटो छिटो। आज यो ठाउँमा आएर बस्दाखेरि चाहिँ मलाई जापान आएको सबैभन्दा सुरुवाती चरणको याद आयो क्या। किन भन्दाखेरि गर्मी छ नि त, गर्मी भएकोले गर्दाखेरि म अघि यहाँ आएर बसेको थिएँ दिउँसै, अनि रात पऱ्यो। अनि म जापान सुरुमा आउँदाखेरि यहीँ परतिर होटल थियो, होटलमा राखेको थियो मलाई लगभग समथिङ एक महिना समथिङ राखेको थियो। अनि यो ठाउँमा याद आयो, अनि यो याद आएको सँगसँगै यहाँहरूलाई मेरो जापान बसाइको सबैभन्दा हाँसउठ्दो क्षण छ एउटा, जुन क्षण यहाँहरूलाई सेयर गर्न गइरहेको छु। सबैजनाले सुन्नुभएको होला ओनसेन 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 भनेको। ओनसेन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एउटा खोला भयो नि त, यसरी नै पानी जमाएको ठाउँ हुन्छ क्या। यो ठाउँमा गएर चाहिँ नाङ्गै नाङ्गै नुहाउनु पर्ने हुन्छ। यो घटना चाहिँ यहाँहरूलाई म सुनाउँछु, सुन्दाखेरि अलिक लज्जास्पद छ, हाँस उठ्दो छ होइन, तर एकदम रियल कुरो म यहाँहरूलाई सुनाउन गइरहेको सुनाउँछु। आजको यो भिडियो एकदम रमाइलो हुनेछ। यो चाहिँ म सायद जिन्दगीको कुनै पनि कालखण्डमा बिर्सिँदिनँ होला क्या। जापान बसाइको सबैभन्दा स्मरणीय क्षण भनेकै मेरो यो ओनसेनको क्षण हुनेछ क्या। किन भन्दाखेरि आज म यहाँहरूलाई भन्न गइरहेको छु। नर्मली यहाँहरूले यो बुझ्नु होला, ओनसेन भन्ने बित्तिकै चाहिँ हामी खोलामा गएर जसरी नाङ्गै नुहाइन्छ नि, त्यो त्यसरी नुहाउने ठाउँ हो। तर हामी चाहिँ नेपालमा कस्तो हुन्छ भन्दाखेरि स्विमिङ पुलहरूमा खोलाहरूमा गएर नुहाउँदाखेरि चाहिँ हामीले अन्डरवेयरहरू चाहिँ भित्री लुगाहरू चाहिँ लाएर नुहाइरहेको हुन्छ नि, यहाँ चाहिँ त्यो पनि खोलेर नाङ्गै नाङ्गै नुहाउनु पर्ने छ। जसरी स्विमिङ पुलमा हामी नुहाउँछौँ त्यसरी नै नुहाइन्छ मान्छेको जमातमा। अब यति भन्ने बित्तिकै यहाँहरूले बुझिसक्नु होला, यस्तो हाँस उठ्दो छ, यस्तो हाँस उठ्दो, यस्तो हाँस उठ्दो छ। अन्तिमसम्म सुन्नु होला, यदि हाँस उठेन भने चाहिँ अनि कमेन्टमा गर्नु होला, मलाई चाहिँ हाँसै उठेन तपाईँको कुरोले भनेर हेर्नु है। अनि कुरा थियो गएर नाङ्गै नुहाउनु पर्ने। मलाई अलरेडी थाहा थियो यहाँ गएर नाङ्गै नुहाउनु पर्छ भनेर, किनभने ट्युरिङ गराउँदाखेरि नै मलाई सबै कुरो थाहा भइसकेको थियो। अब फर्स्टपल्ट ओनसेनमा गएर नाङ्गै छिर्दाखेरिको अनुभव यहाँहरूलाई म सुनाउँदैछु है अहिले। अब कस्तो लाजै, म भुतुक्कै भएको थिएँ। म लगभग 25-26 वर्ष त्यस्तो पुगेको थिएँ त्यो बेला होइन। अनि एक तलादेखि सट्टै तिन तला जानुपर्ने, तिन तलामा गएर लुगा आफूले लगाएको खोलेर त्यहाँ लकरमा राखेर अनि त्यहाँको लुगा लगाएर अनि सात तला गएर फेरि सात तलामा गएर त्यो अघि चेन्ज गरेर लुगा फेरि त्यहाँ राखेर अनि त्यहाँदेखि नाङ्गै जानुपर्ने। ए भगवान्, म त ठहरै भएको थिएँ क्या त्यो बेला। अनि साइडमा राखेको त्यो सावरले चाहिँ पहिला आफ्नो मैलहरू बगाएर चाहिँ अनि पोखरीमा छिर्नुपर्ने रहेछ। म चाहिँ लाजले हतार हतार गएर चाहिँ पानीमा झम्मै छिरिगएँ के। मलाई थाहा थिएन, किन भन्दाखेरि के गर्ने कसो गर्ने त मलाई थाहा थिएन त, म बिल्कुलै नयाँ थिएँ। अनि पानीमा त छिर्यो, पानीदेखि निस्किनै मन नलाग्ने क्या मलाई त, ए आम्मा हो। अनि मान्छेहरू बिस्तारै बिस्तारै कोही बढ्ने कोही घट्ने भने चाहिँ अब नुहाइसकेकोहरू जाने अनि फेरि भर्खर आउनेहरू छिर्ने, त्यस्तै पुरै क्या त्यो स्विमिङ पुलमा मान्छे नुहाउँदा त्यस्तै सबैजना नाङ्गै नाङ्गै, अब त्यो बकुलाको हुद्दामा काग छिरे जस्तो क्या। अनि म त भुतुक्कै भएको थिएँ। अनि पछि बिस्तारै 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 त्यसै गर्दै जाने क्रममा चाहिँ अनि त्यहाँ तौलीहरू पनि हुँदो रहेछ। अनि पछि पछि चाहिँ म त्यो तौलीले चाहिँ होइन त्यो मेन चिज चाहिँ यस्तो सेभ गरेर अनि जान्थेँ क्या मान्छेहरूको अगाडि नुहाउनुलाई। अहिले सम्झिँदाखेरि यस्तो हाँस उठ्छ, यस्तो हाँस उठ्छ। अब त्यहाँ नर्मल बाथरुम गएर नुहाउने त्यो वातावरणै थिएन क्या, सोधेको सोध्नु चाहिँ त्यो थिएन। अनि त्यसको भोलिपल्ट मलाई चाहिँ यहाँनिर पुऱ्याउने मान्छे कम्पनीकै मान्छे हुनुहुन्थ्यो, अनि उहाँ आउनुभयो क्या। अनि रूपन नुहाइस् भनेर भनौँ होइन, अनि अँ नुहाएँ भनेर त्यो बुढो ठहरै भयो हाँसेर के। अनि फर्स्ट टाइम मैले कोन्बिनीमा किनेर खाएको भने चाहिँ कोका कोला है, गर्मी गर्मी सिजन थियो, अनि कोका कोला किनेर खाएको थिएँ। मलाई याद छ अझै नै प्राइस 239 समथिङ, 239 कि 58 त्यस्तै परेको थियो। अनि कोका कोलाको जम्बो क्या, त्यो 1.5 लिटर जम्बो नै पाएको थियो। अनि त्यो कोठामा लगाएर खाएको थिएँ कुटुकुटु। अनि सुरुवाती चरणमा अब हुन्छ नि त, अब रमाइलोमा त्यो कुरा भयो, काम कसरी गरेँ त्यो पनि भन्ने हुन्छ नि त। अब काम चाहिँ कस्तो भएको थियो भन्दाखेरि नेपाली दाइहरू भएकोले त काम गर्न चाहिँ मलाई सजिलो भएको थियो। अनि मलाई अप्ठ्यारो काम चाहिँ कहाँनिर भएको थियो भन्दाखेरि म नेपालदेखि आउने बित्तिकै मलाई किचनमा काम छिराइदिएको थियो क्या, त्यो चाहिँ गाह्रो भएको थियो क्या। किन भन्दाखेरि हलमा काम गर्दै किचनमा छिर्नु पाएको थियो भने चाहिँ अब सजिलो हुन्थ्यो होला, तर डाइरेक्ट किचनमा काम छिराइदिइसके पछाडि मलाई यहाँ जति पनि अब एउटा होटल सञ्चालन गर्दाखेरि जति पनि सामानहरू चाहिन्छ नि, सामग्रीहरू, त्यो सामग्रीको नाम प्रोपरली मलाई थाहा नै थिएन क्या, एउटै थाहा थिएन। अनि एउटा होटल व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ कति सामानहरू युज गरिन्छ, कति धेरै हुन्छ नि त। अनि त्यो सबै सामानहरूको नामहरू याद गर्ने तरिका चाहिँ मैले कसरी निन्जा टेक्निक लगाएको थिएँ भन्दाखेरि मैले यसरी भिडियो बनाइरहेको हुन्थेँ, दाइहरूले भन्नु हुँदाखेरि त्यो दाइहरूले भनिदिनु हुन्थ्यो, अनि म यसरी भिडियो बनाउँथेँ। अनि त्यो भिडियो बनाएर चाहिँ म छुट्टी भए पछाडि कोठामा गएर चाहिँ नोट गरेर होइन, त्यसलाई जापानिज भाषामा अथवा नेपालीमै लेखेर होइन, अनि त्यो खानाको के अरे सब्जीहरूको नाम त्यो जति मेटेरियल्सहरू छ नि, त्यसको नाम यो, जापानिजमा यसलाई यो भनिन्छ, यो भनिन्छ, त्यसरी दाइहरूले भनिदिनु थियो नि, त्यो लेखेर मैले चाहिँ याद गरेको थिएँ। अनि मलाई चाहिँ पछिल्लो समय के फिल भयो भन्दा मलाई सुरुमै किचनमा नहालेर हलमा काम गराएर अनि मात्रै किचनमा हालेको थियो भने चाहिँ सहज फिल हुन्छ कि भन्ने मलाई पछिल्लो समय फिल चाहिँ भएको थियो। अब समस्याहरू झेल्दै अनि बिस्तारै पार पनि गऱ्यो। अनि अहिले चाहिँ जे होस् कामहरू पनि सबै जानेर होला सजिलो सजिलो छ। अनि अहिले चाहिँ राम्रो कुरो के छ भन्दाखेरि दाइहरू सबैजना मिलनसार हुनुहुन्छ कि। सो यसरी नै दिनहरू बितिरहेछ। अनि आज चाहिँ यहाँ गर्मी पनि भएर बाहिर यसो घुम्न आएको। अनि म बसेको पहिला त्यहीँ परतिर, अनि म सुरुमा चाहिँ आएर ऊ त्यो पुलदेखि उता पारी हेरेर त्यो चाहिँ दोतोनबुरी हो। दोतोनबुरीमा चाहिँ मान्छे यस्तो सपपप हिँडिरहेको हुन्छ नि, त्यो ठाउँमा जान पनि डर लाग्थ्यो, भरे म पुगेर होटलसम्म आउँदिनँ होला भन्ने लाग्थ्यो। अनि 10-15 दिन चाहिँ म त्यही पुलमा आएर उता हेर्दै मात्रै जान सक्दिनँ थिएँ कि। अनि पछि चाहिँ म ठम्याउँदै हिँड्थेँ क्या, यसरी जाने जाने यहाँबाट जाने यहाँबाट यसो यसो भनेर। अनि एकपल्ट झन्नै त्यो पर गएर फर्किने बेलामा झुक्किएर नपुगेको अवस्था पनि छ क्या। अनि यसरी नै दिनहरू बित्यो। अहिले चाहिँ मेरो लागि पानी पँधेर जस्तै भएको छ होइन। एकान्तको साथी भनेको नै पछिल्लो समय विदेश आइसके पछाडि यस्तै पार्क होइन, यसरी डुल्ने ठाउँ त्यस्तै हुँदो रहेछ नि। यस्तै ठाउँहरू आयो, डुलो घुमो होइन, यसरी नै टाइमहरू स्पेन्ड गरिरहेको हुन्छु। यो भनेको चाहिँ दोतोनबुरी हो। यहाँ देख्न सकिन्छ यो डुङ्गाहरूमा चाहिँ सवार गरेका मान्छेहरूले चाहिँ लगभग त्यही मनोरञ्जनको लागि कहाँ कहाँबाट घुम्न आउने मान्छेहरू त हो नि होइन, गरिरहेको हुन्छ। म चाहिँ सानोमा चाहिँ यो खोलाको थाम्बामा चढेर कति यस्तो गरेको क्या, खोलामा होलीमा होइन, यत्रो यत्रो भ्यातलुङहरू टाँसिन्थ्यो कि डरै लाग्दैन थियो त्यतिखेर सानोमा होइन। त्यस्तै म खाई खेली हुर्केर आएको मान्छे। अनि त्यो भएकोले गर्दा यसमा चढ्नु चाहिँ खासै रहर चाहिँ लाग्दैन। अब एसडब्लु भिसादेखि जापान आउने सोचमा हुनुहुन्छ, केही नजानेको कुराहरू छ, नबुझेको कुराहरू छ भने चाहिँ यहाँहरूले मेरो युट्युबको होइन प्रोफाइलमा गएर चाहिँ मैले यहाँहरूलाई सहजता होस् भनेर मेरो फेसबुकको चाहिँ लिङ्क राखिदिएको छु। यहाँहरूले चाहिँ मलाई डाइरेक्टली होइन म्यासेज गर्न सक्नुहुन्छ। मैले जाने बुझेको कुराहरू चाहिँ यहाँहरूलाई म जानकारी गराउने नै छु भन्दै अहिले चाहिँ म यहाँहरूबाट ओझेलिन्छु। हस्, यहाँहरूको बाँकी दिन सुखमय तरिकाले बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। आउँदो दिनमा तपाईँहरूसँग भेट हुने नै छ भन्दै अहिलेको यो बसाइबाट यहाँहरूबाट म ओझेलिने अनुमति चाहन्छु। हस्, बाई बाई।